या हामी कानुन व्यवसायीहरूले यो आन्दोलन मार्फत महान उपलब्धि हासिल गरेका छौँ, ऐतिहासिक उपलब्धि हासिल गरेका छौँ। र साँच्चीकै भन्यो भने हामी हाम्रो आन्दोलनकै कारणले गर्दाखेरि आज प्रधान न्यायाधीश चाहिँ के छ भने भूमिकाविहीन उहाँ हुनलाई चाहिँ बाध्य हुनु पर्यो। उहाँले मुद्दा हेर्न पाउनु भएको थिएन, गोला तान्न पाउनु भएको थिएन। उहाँमाथि हाम्रो चरम अविश्वास भएको कारणले, किनभने न्यायको किनबेच व्यापक रूपमा भइरहेको कारणले अहिले चाहिँ न्यायपालिकामा गोला प्रथा चाहिँ सुरु भयो, लटरी सिस्टम सुरु भयो सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म। र अब चाहिँ के छ भने न्यायको जुन एउटा सेटिङ प्रणालीमा जुन चाहिँ न्याय हुन्थ्यो त्यो धेरै हदसम्म त्यो चाहिँ के छ भने त्यो रोकियो। र आज चाहिँ के छ भने उहाँमाथि ढिलै भए पनि राजनीतिक दलहरूले हाम्रो मागलाई सम्बोधन गरे। हामीले त उहाँलाई एउटा करिब भूमिकाविहीन त बनाइसकेका थियौँ, तर पदमुक्त गर्नलाई टेक्निकली चाहिँ के छ भने 2/3 बहुमतले संसदमा महाभियोग पास नगरेसम्म प्राविधिक रूपमा उहाँ चाहिँ पदबाट मुक्त हुनुहुन्थेन। यद्यपि उहाँ चाहिँ संसारमा चाहिँ के छ भने निर्लज्जतामा उहाँले विश्व रेकर्ड कायम गर्नुभयो, किनभने उहाँले मुद्दा हेर्न पाउनु भएन, उहाँले चाहिँ न्याय परिषदको मिटिङ उहाँको अध्यक्षतामा बस्न सकेन, फुल कोर्ट बस्न सकेन, उहाँले कजलिस तोक्न पाउनु भएन, तैपनि चाहिँ के छ भने उहाँ पदमा टाँसिएर बस्नुभयो। यो चाहिँ एउटा निर्लज्जताको पराकाष्ठा हो।
तर नेपाल बार एसोसिएसनलाई आज
यो निर्लज्जतामा यो विश्व रेकर्ड हो। तर अब आज चाहिँ के छ भने अब उहाँको महाभियोगको प्रस्ताव औपचारिक रूपमा संसदमा दर्ता भइसकेपछि संविधानको धारा 101 बमोजिम अब चाहिँ के छ भने उहाँ संविधानको धारा 101(6 बमोजिम चाहिँ के छ भने उहाँ चाहिँ आफ्नो पदबाट चाहिँ निलम्बित हुनुहुनेछ। उहाँले अब कामकाज के अब कामकाज त यसै पनि गर्न पाउनु भएको थिएन, तर अब औपचारिक रूपमा उहाँ चाहिँ निलम्बित हुनुभयो। र अब चाहिँ के छ भने तर बार एसोसिएसनको हामी कानुन व्यवसायी
तर उहाँलाई दुई तिहाईले पास गर्न सकेन भने त उहाँ पुनर् फेरि प्रधान न्यायाधीशकै भूमिकामा उभिनुहुन्छ।
होइन, तर यस्तो छ, होइन यस्तो छ। अब त्यो मेरो विचारमा अब यत्रो स्थिति सिर्जना भइसकेपछि यो महाभियोग प्रस्ताव पास हुँदैन भन्ने कुरामा मलाई शङ्का छैन, पास हुन्छ यो, किनभने अब यो स्थितिमा पुगिसक्यो र अब राजनीतिक दलहरूले आखिर केही क्यालकुलेसन गरेरै यो चाहिँ प्रस्ताव मुभ गरेका छन् भनेपछि उहाँहरूले चाहिँ के छ भने त्यसको सुनिश्चितता गरेरै यो मुभ भएको होला। त्यस कारण मेरो विचारमा चाहिँ के छ भने यो प्रस्ताव चाहिँ पारित हुन्छ र उहाँ औपचारिक रूपमा चाहिँ के छ भने पदमुक्त हुनुहुनेछ, किनभने उहाँको सर्वोच्च अदालतमा उहाँको उपस्थिति भनेको चाहिँ सर्वोच्च अदालतको पवित्रताको लागि, स्वतन्त्रताको लागि, न्यायको लागि खतरा हो। उहाँको उपस्थिति नै घातक छ।
मुख्य रिजन के हो बताइदिनुहोस् न प्रधान न्यायाधीशको।
होइन, उहाँले होइन सबभन्दा ठुलो रिजन के छ भने उहाँले खराब आचरण गर्नुभयो, भ्रष्ट आचरण गर्नुभयो, संविधान विरोधी क्रियाकलाप गर्नुभयो, न्यायिक प्रक्रियालाई चाहिँ के छ भने दूषित तुल्याउनु भयो।
परमादेशबाट सरकार गठन गर्नुभयो भन्नुभयो,
होइन त्यो होइन, त्यो त उहाँले गरेको होइन, त्यो बाँकी अरू न्यायाधीशहरूको प्रयास नभएको भए त्यो परमादेश जारी हुने थिएन। परमादेश त त्यो त सकारात्मक कदम हो। त्यो चाहिँ जुन संसद पुनर्स्थापना भयो त्यसले गर्दाखेरि यो संविधान चाहिँ ट्र्याकमा आयो, त्यसको कारणले होइन। उहाँले गरेको चाहिँ जुन भ्रष्टाचार हो, जुन चाहिँ किनबेच हो, न्यायको चाहिँ पवित्रतालाई जसरी उहाँले अपहरित गर्नुभयो, त्यो कारणले गर्दाखेरि उहाँलाई यो चाहिँ महाभियोग आज चाहिँ लगाउनु पर्ने अवस्था आयो र नेपाल बार एसोसिएसन लामो समयदेखि चाहिँ आन्दोलनरत थियो।
तर नेपाल बार एसोसिएसनलाई आज लागेको आरोप के छ भने 10 जना कालोकोट नेपाल बार एसोसिएसनका अधिवक्ता, कालोकोटधारी अधिवक्ताहरूले न्यायलाई बिक्री बिखन गर्न खोजिरहेका छन्। एउटा प्रधान न्यायाधीशलाई, एउटा कानुनको, एउटा देशको चाहिँ एउटा न्यायमूर्तिलाई जुन किसिमबाट अपदस्थ गर्न खोजिरहेका छन् भनेर तपाईँहरूलाई पनि आरोप लागेको छ।
होइन, उहाँ पहिलो कुरा त होइन सुन्नुहोस्, यो होइन यो कुरा चाहिँ हास्यास्पद हो।
तपाईँहरू पार्टीगत शैलीमा चाहिँ तपाईँहरूले बार एसोसिएसन चलाउन खोज्नुभयो भन्ने आरोप छ।
होइन यो कुरा यो होइन यो कुरा चाहिँ एउटा होइन यस्तो कुरा चाहिँ गलत मनसाय र गलत नियतले प्रेरित छ, त्यो कुरा होइन। बार एसोसिएसनको यो कर्तव्य हो, न्यायिक मर्यादाको रक्षा गर्नु कानुन व्यवसायीहरूको कर्तव्य हो। यदि न्यायपालिकामा व्यथिति छ, भ्रष्टाचार छ भने त्यसको बारेमा चाहिँ आवाज उठाउनु त्यो चाहिँ हामी कानुन व्यवसायीहरूको कर्तव्य हो, हामीले त्यो चाहिँ गर्नै पर्थ्यो, त्यसको पालना हामीले
भोलि चोलेन्द्र शमशेर गइसकेपछि अर्को प्रधान न्यायाधीश बन्नु होला, त्यो विरुद्ध पनि तपाईँहरूका असन्तुष्टि पूर्वाग्रह भयो भने त तपाईँहरूले फेरि आन्दोलनमा उत्रिनुहुन्छ नि।
होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन यो कुरा यो के हो भने होइन होइन त होइन यो तपाईँको प्रश्न नै अलिकति चाहिँ के छ भने प्रश्न नै मिलेन के।
देशको न्यायालयलाई धरापमा पार्दै हुनुहुन्छ तपाईँहरूले।
हामीले यो आन्दोलनका लागि आन्दोलन भएको होइन, यो चाहिँ चोलेन शमशेरको चरम व्यथितिको विरुद्धमा उहाँले गरेको चरम चाहिँ यो न्यायको जुन न्यायिक प्रणालीमा जुन उहाँले विचलन ल्याउनु भयो त्यसको विरुद्धको यो आन्दोलन हो।
यसको अर्थ यो होइन कि जो प्रधानमन्त्री हुन्, प्रधान न्यायाधीश हुन्छ सबैको विरुद्धमा हामी आन्दोलन गर्छौँ। हामीले आन्दोलन गर्नको लागि जन्मिया हो र हाम्रो काम त के छ भने आन्दोलन भनेको एउटा बाध्यताको उपज हो। यदि अन्य प्रक्रियाद्वारा त्यसलाई सच्याउने उपाय भएन भने र हाम्रो आँखा अगाडि, हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि पनि चरम व्यथिति छ, चरम भ्रष्टाचार भइरहेको छ, न्यायको किनबेच भइरहेको छ भने हामी त्यसलाई टुलु टुलु हेरेर बस्न मिल्दैन। त्यो हाम्रो कर्तव्य हो। हामीले चाहिँ के छ भने यदि चाहिँ त्यहाँ न्यायको बिक्रीलाई हामी मौन दर्शक भएर हेर्न मिल्दैन, मौन दर्शक भएर बस्न मिल्दैन। हामीले त्यसलाई प्रतिकार गर्नैपर्छ, त्यसको विरुद्ध आवाज उठाउनै पर्छ र त्यसलाई हामीले काउन्टर गर्नुपर्छ। त्यस कारण के छ भने यो चोलेन्द्रको विरुद्धको आन्दोलन पनि होइन, वास्तवमा यो व्यक्तिको विरुद्धको मात्रै आन्दोलन होइन, यो एउटा प्रवृत्तिको विरुद्धको आन्दोलन हो। यो बेथिति, न्यायिक अराजकता, न्यायको किनबेच, न्यायको चाहिँ के छ भने बिचौलिया तन्त्रको विरुद्धमा हो। अब चाहिँ चोलेन्द्र शमशेर चाहिँ के छ भने बिचौलिया तन्त्रको एउटा प्रतीकको रूपमा उपस्थित हुनुभयो, भ्रष्टाचारको एउटा प्रतीक पुरुषको रूपमा उहाँ उपस्थित हुनुभयो। न्यायिक भ्रष्टाचारलाई चाहिँ उहाँले संस्थागत गर्ने एउटा प्रतीक पुरुषको रूपमा उहाँ उभिनुभयो। त्यस कारण के छ भने चोलेन्द्रको विरुद्धमा चाहिँ हामी भ्रष्टाचार सैकडौँ प्रमाण छ र त्यो कुरा सिरिज अफ तपाईँले पढ्नुहुन्छ कि हुनुहुन्न, प्रश्नै न त्यो अध्ययनै नगरिकन प्रश्न गरिदिनुहुन्छ होइन।
भ्रष्टाचार गरेको, उहाँले भ्रष्टाचार गरेको भने प्रमाण छ तपाईँहरूसँग? हामीले अध्ययन गरेका छौँ।
त्यो प्रश्न मिडियामा सिरिज अफ चाहिँ के छ भने उहाँले गरेको, उहाँले आफैले मुद्दा हेरेको त्यो विवादको चाहिँ सम्पत्ति चाहिँ उहाँको श्रीमतीको नाममा त्यो जग्गा पास भएको आएको छ। उहाँको चाहिँ के छ भने उहाँका नातेदारहरूको नाममा करोडौँ करोडौँ रुपियाँको चाहिँ किता नम्बर सहित चाहिँ के छ भने त्यसको उजुरीहरू परेको छ। उहाँले चाहिँ के छ भने गरेका जुन फैसलाहरूको कपीसहित कहाँ कहाँ विचलन भयो सब प्रमाण आएको छ। अब अहिले म यो सानो टेलिभिजनको इन्टरभ्यूमा जम्मै कुरो चिरफार गर्न सम्भव छैन, त्यसको लागि छुट्टै कुनै छलफल गरौँला। तर के छ भने त्यसको सिरिज अफ चाहिँ एभिडेन्सेसहरू छ। हुँदा हुँदा उहाँले चाहिँ के छ भने कार्यपालिकामा पनि भाग खोज्नुभयो, त्यहाँ पनि आफ्नो मान्छेले मन्त्री बनाउन खोज्नुभयो। त्यो पनि एउटा न्यायिक विचलन हो, त्यो पनि एउटा शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिकूलको कुरा हो। त्यस कारण के छ भने एउटा न्यायिक आचरण र मर्यादाको खिलाफमा उहाँले काम गर्नुभएकोले अब उहाँ चाहिँ यो प्रधान न्यायाधीशको पदमा उहाँको निरन्तरता भनेको न्यायको लागि खतरा हो, त्यो लोकतन्त्रको लागि खतरा हो, संविधानको लागि खतरा हो। न्यायको पवित्रता नष्ट हुनु भनेको, न्यायपालिका चाहिँ धराशायी हुनु भनेको लोकतन्त्र धराशायी हुनु हो। किनभने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने न्यायको सुनिश्चितता गर्नु हो। उहाँले गर्दाखेरि न्याय सुनिश्चित भएन। उहाँले गर्दाखेरि चाहिँ के छ भने न्याय चाहिँ के छ भने यो चाहिँ न्याय चाहिँ किनबेचको विषयवस्तु बनाइयो, कमोडिटी बनाइयो। Justice has became commodify. किनभने अदालत भनेको it's a temple of justice, यो न्यायको मन्दिर हो, न्यायको किनबेच गर्ने थलो होइन। त्यस कारण त्यहाँ के भयो भने न्यायको किनबेच व्यापक रूपमा भयो। त्यो कुरालाई चेक गर्नको लागि, रोक्नको लागि यो आन्दोलन भएको थियो। तर आज मलाई खुसी लागेको छ कि अब यो आन्दोलन एउटा तार्किक निष्कर्षमा पुग्दैछ। यो आन्दोलनले उठाएका मुद्दाहरू चाहिँ जायज रहेछन् भन्ने कुरा आज मुलुकको तीनवटा प्रमुख राजनीतिक दलहरूले यो कुरालाई स्वीकार गरे र आज चाहिँ संसदमा चाहिँ महाभियोग प्रस्ताव दर्ता भएको छ। यो आज चाहिँ के छ भने हामी न्यायमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, न्यायको स्वतन्त्रतामा, न्यायको पवित्रतामा विश्वास गर्नेहरूका लागि आज यो एउटा महत्त्वपूर्ण दिन हो जस्तो मलाई लाग्छ।
तपाईँहरूले लगातार आन्दोलन गरिरहँदा न्यायालयमा एउटा बारको चाहिँ नेपाल बारको सिन्डिकेट भयो, नेपाल बारले प्रधान न्यायाधीशलाई एउटा पूर्वाग्रही ढङ्गबाट हटाउन खोज्यो र नेपाल बारमा आबद्ध केही कालोकोटधारीहरूले यसमा चाहिँ सक्रिय भूमिका निर्वाह गरे भनेर तपाईँहरूलाई आरोप लागिरहेको छ।
होइन, अब यो यस्ता कुरा होइन, यस्तो आरोपको कुनै दम छैन। This kind of accusation does not hold any water.
तर एउटा सत्य कुरा के हो भने न्याय सम्पादन हुन सकेन तपाईँहरूको आन्दोलनको कारणले गर्दा।
होइन, सत्य कुरा एकदम असल होइन होइन होइन, हाम्रो कारणले गर्दाखेरि अहिले चाहिँ जुन गोला प्रथा लागू भयो त्यसले गर्दाखेरि न्यायको किनबेच जुन भइरहेको थियो त्यो धेरै हदसम्म त्यो चाहिँ नियन्त्रित भएको छ। किनभने हेर्नुहोस्, एउटा कुरा के हो भने फैसला हुनु मात्र पर्याप्त छैन।
आखिर तपाईँहरूले आखिर जुन प्रधान न्यायाधीशको इजलासले सरकार बनेको थियो, परमादेशले सरकार बनेको थियो, त्यही सरकारलाई महाअभियोग लगाउन बाध्य बनाउनु भयो होइन, लगातार आन्दोलन गरेर।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन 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 सुन्नुहोस् न, एकछिन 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 सुन्नुहोस् न, होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने फैसला हुनु मात्र पर्याप्त छैन, न्याय पर्नु पर्यो। त्यस कारण तपाईँले भन्नु केही दिन मुद्दाको कारवाही रोकिएको होला, तर अब न्यायको सुनिश्चितता हुँदैछ। त्यस कारण के छ भने यो अहिलेको जुन आन्दोलन भनेको चाहिँ जुन अदालतले प्रतिनिधि सभा बहाल गर्यो भन्ने कुराको विरुद्धको आन्दोलन होइन, यो न्यायमा आएको विचलन विरुद्धको हो। त्यो त संसद पुनर्बहाली नभएको भए नेपालमा लोकतन्त्र समाप्त भइसक्ने थियो।
चुनाव पनि हुने थिएन, संसद पनि हुने थिएन। त्यस कारण के छ भने तपाईँको चाहिँ के छ भने एउटै घिसापिटा प्रश्न रहेछ कि यो त केही कालो कोटधारीले यस्तो गर्यो, यस्तो कुराको चाहिँ के छ भने कुनै तुक छैन। देशभरिका सारा जेन्युन कानुन व्यवसायहरूले सम्पूर्ण चाहिँ के छ भने बार इकाइहरू यो आन्दोलनको प्रक्रियामा सहभागी भएका छन्।
तर नेपाल बार एसोसिएसन आजको दिनमा आलोचनात्मक संस्था भएको छ।
यो सुन्नुहोस् न, होइन नेपाल बार एसोसिएसन होइन नेपाल बार एसोसिएसन एउटा इन्स्टिट्युसन हो, होइन कुनै झगडा भएको छैन, कुनै होइन छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस् के, त्यस्तो कुरा नगर्नुहोस्।
जुन किसिमबाट तपाईँहरूको चाहिँ बारभित्र लडाइँ भयो, झगडा भयो, जुन किसिमको मारामार पिटापिट भएको छ,
कुनै कुटाकुट केही झगडा भएको छैन, होइन छोडिदिनुहोस्, कुनै होइन सुन्नुहोस्, त्यसमा केही पनि झगडा भएको छैन।
वकिल वकिल लड्ने दिन पनि त देखियो नि यो भित्र।
सारा बार इकाइहरू, सारा केन्द्रीय समिति एक ठिक्कामा भएर उभिएको छ चोलेन्द्र शमशेर राणाको खिलाफमा न्यायको चाहिँ रक्षाको लागि, न्यायिक पारदर्शिताको लागि, न्यायिक सुशासनको लागि कुनै चाहिँ मतभेद छैन। कुनै बार इकाइले चाहिँ के छ भने यसको विरोध गरेको छैन। सर्वोच्च अदालत बारदेखि नेपाल बारदेखि लिएर चाहिँ के छ भने कुनै पनि जिल्ला बार इकाइले कसैले पनि यसको विरोध गरेको छैन, सबैले समर्थन गरेका छन्। त्यस कारण यसो
त्यसो भए आजको दिनमा तपाईँहरू चोलेन्द्रलाई सर्वोच्च अदालतबाट ननिकाल्दासम्म तपाईँहरूको आन्दोलन यसैकै जारी रहन्छ।
होइन, अब उहाँ त आजदेखि त निलम्बित भइहाल्नुभयो नि, होइन होइन अब त्यो दुई तिहाईले पास हुन्छ।
दुई तिहाईले पारित गर्न सकेन भने त फेरि पुनः स्थापना हुनुहुन्छ,
उहाँ अब चाहिँ सर्वोच्च अदालत एकदम 100% म विश्वस्त छु, दुई तिहाईले पास हुन्छ र उहाँ अब यो सर्वोच्च अदालतमा फर्किनुहुन्न, फर्किन पाउनुहुन्न।
विश्वस्त हुनुहुन्छ त्यसो भए।
उहाँले अहिले त महाभियोग प्रस्ताव दर्ता नहुँदा त उहाँले मुद्दा हेर्न पाउनु भएन भने अब फर्किने त कुनै टाढा टाढासम्मको पनि कुनै सम्भावना छैन।
जो आज 11:10 समयमा आज 98 जना सभासदहरूले आज संसदमा महाभियोग दर्ता गर्नुभएको छ र संविधान त कानुन त भएको व्यवस्था के हो भन्दा 25% जतिले महाभियोग समावेदन पेश गर्न सक्नेछन् र 2/3 महाभियोग चाहिँ पारित गर्नेछ भनिकन व्यवस्था छ।
त्यसलाई अनुमोदन गरे मात्रै प्रधान न्यायाधीश चाहिँ बर्खास्त हुनुहुनेछ।
अनुमोदन गरेमा उनीहरू बहिर्गमन हुन्छन्। तर एउटा म एउटा नेपाली जनतालाई तपाईँको यो टेलिभिजन मार्फत एउटै कुरा के भन्न चाहन्छु भने आज महाभियोग दर्ता भइसकेपछि आजैको मितिबाट उहाँ स्वतः निलम्बनमा जान सक्ने गरी संविधान व्यवस्था छ। म एउटा संविधान कानुनको एउटा संविधानको एउटा पनि अध्ययनकार जानकार पनि भएको नाताले म अधिवक्ता हो, म संविधान कानुनको पनि एउटा विद्यार्थी पनि हो।
तपाईँ त अधिवक्तै हुनुहुन्छ नि,
तसर्थ मैले के भन्न चाहन्छु भने आज प्रधान न्यायाधीशमाथि जुन महाभियोग आज दर्ता भयो, दर्ता भएपछि उहाँ स्वतः निलम्बित हुनुहुन्छ र उहाँले आजैका मितिबाट बेन्चमा उहाँले बसेर बेन्चमा सेयर गर्न सक्नुहुन्न। उहाँले झन्डावाल गाडी पनि आजदेखि उहाँका खोसिन्छन्, त्यो व्यवस्था संविधानमा छ। निलम्बित भएपछि निलम्बित प्रधान न्यायाधीशले सर्वोच्च प्रशासनका दैनिक पेशी हेर्ने र प्रशासनिक कामहरू सबै उहाँका निस्तेज हुन्छन्, बन्देज हुन्छन्, त्यो भन्न चाहन्छु।
तर तपाईँलाई थाहा छ नि, यदि संसदबाट दुई तिहाईले अनुमोदन गरेन भने, दुई तिहाईले पारित गरेन भने उहाँ फेरि स्वतः प्रधान न्यायाधीश बन्नुहुनेछ।
हजुर, एकदम म यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँ हेर्नुहोस्, अब अहिले यो के हो भन्दाखेरि हेर्नुहोस्, उहाँ चाहिँ अब 2/3 नपुग्ने भन्ने प्रश्नै उठ्दैन। किन भन्दाखेरि अहिले उहाँको विरुद्ध उहाँले गरेका न्याय प्रशासनमा गरेका कामहरू, उहाँले गरेका चाहिँ खराब प्रवृत्तिलाई नेपाल बारले खबर के अरे वाचडगको भूमिका खेल्दै आएको छ भने नेपाल बारले गरेको लामो 107औँ दिनको आन्दोलनको उपज हो आज यो भने नेपाल बार यो, किनभने यहाँ यो विभिन्न दलका व्यक्तिहरू भनेर अहिले समाचार आइरहेछ। अब मैले आज समाचार पनि मैले पुरै म अपडेट छैन आजको, तर यसले के देखाउँछ भन्दाखेरि अब उहाँलाई बहुमत सिद्ध गर्न 2/3 बहुमत म्यान्डेट मजासँग पुग्छ, प्रशस्त मात्रामा पुग्ने हुनाले उहाँ फर्कनु हुँदैन। अब म विश्वस्त, म नेपाली जनतालाई यसै टेलिभिजनबाट म के भन्न चाहन्छु भने उहाँ निलम्बित भइसक्नु भएको छ आजको मितिबाट, मैले अघि नै भनिसकेँ र उहाँको बहिर्गमन पनि छिट्टै हुन्छ अब भन्न चाहन्छु। र उहाँले अब बेन्चमा बसेर उहाँले न्याय सम्पादन गर्ने, सर्वोच्च प्रशासनका दैनिक काम कार्यहरू गर्ने कुनै पनि कामहरू उहाँले सफाइ गर्न पाउनुहुन्न र उहाँका सरकारी अधिकारहरू पनि उहाँको स्वतः कटौती हुन्छ, त्यो पनि मैले भनिसकेँ। तसर्थ यो नेपाल बारले गरेको आन्दोलनको उपज हो, नेपाल बारको एउटा ठुलो उपलब्धि हो यो चाहिँ भनेको। अब सम्पूर्ण नेपाली जनताले के त भन्दाखेरि एउटा के त भने उहाँको बहिर्गमित भइसके पछाडि हामीले अहिले
देशको न्यायमूर्तिलाई, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई, राज्यको एउटा अङ्गलाई, अङ्गको प्रमुखलाई हटाउन सक्दा तपाईँहरूले ठुलो उपलब्धि हासिल गरेको अनुभव गर्नुभएको छ, त्यो फिल गर्नुभएको छ।
होइन, यसो हो नि, हामीले यसो हेर्नुहोस्, हामीले त्यसो होइन नि, हामीले प्रधान न्यायाधीश एउटा के त भने न्यायपालिकाको एउटा नेतृत्वकर्ता पनि हो र उहाँले न्यायपालिकामा लामो समय प्रधान न्यायाधीश हुँदाखेरि न्यायपालिकामा चाहिँ स्पष्ट खाका ल्याउन सक्नु भएन, योजना दिन सक्नु भएन, न्यायपालिकालाई चुस्त दुस्त रूपमा हाँक्न सक्नु भएन र एउटा के त न्याय सम्पादन गर्ने काममा उहाँले अल्झाइदिनु भयो। र त्यति मात्र नभएर उहाँले न्यायपालिकामा राजनीतिक दलसँगको उहाँले भागभन्डा खोज्नुभयो, विकृति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, भ्रष्टाचारको दलदलमा फस्नुभयो र भ्रष्टाचारलाई त्यो भ्रष्टाचार छ, न्यायपालिकामा विसङ्गति छ भनेर, विकृति छ भनेर, व्यतिथि छ भनेर उहाँले गठन गरेको सर्वोच्चका बालवटा न्यायाधीशले हरिकृष्ण कार्कीको प्रतिवेदनले बोल्यो भने त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न उहाँले कुनै कदमै चाल्नु भएन भने खराब प्रवृत्तिलाई उहाँले बढावा दिँदै जानुभयो।
र त्यसको विरुद्ध नेपाल बारले आन्दोलन गरेको। उहाँ चोलेन्द्र शमशेर व्यक्तिगत रूपमा खराब व्यक्तित्व हो, उहाँले जुडिसियरीलाई हाँक्न सक्नु भएन। र अहिले नेपाल बारले चोलेन्द्र शमशेरको मात्रै होइन, पहिलो एजेन्डा चोलेन्द्र शमशेरको बहिर्गमित भइसकेपछि न्यायपालिकामा संरचना सुधार हुनुपर्दछ, हरिकृष्ण कार्कीको प्रतिबन्ध अक्षरश पालना हुनुपर्दछ, न्याय शुद्ध हुनुपर्छ। जसरी कञ्चन खोलाको पानी कञ्चन पानी बग्छ, कलल्ल बग्छ, न्यायपालिकाबाट सम्बन्धित न्याय पनि कलल्ल कञ्चन पानी बग्नुपर्छ भनेर न्याय बारले आन्दोलन छेडेको हुनाले अहिले के भने यस्ता किसिमका खराब प्रवृत्तिका व्यक्तिहरूलाई संस्थामा राख्नु भनेको एउटा नेपाली जनताको एउटा मान मर्यादामाथि उपहास हुनु हो, लोकतन्त्रमाथिको धज्जी उड्नु हो, गणतन्त्रमाथिको संस्थागत विकासलाई यसले मक्याउने हुनाले यो गणतन्त्रको एउटा के भने खिलाफमा भएको हुनाले हामी एक एउटा कानुन व्यवसायी एउटा वाचडगको भूमिका, पहरेदारको भूमिकामा खबरदारी गर्दै हामी यहाँसम्म आएका हौँ र यो बारेमा हामी आज सफल भयौँ। जस्तो कि गोला प्रथामा हामीले ल्यायौँ देशमा, न्यायपालिका मङ्सिर 15 गतेबाट गोला प्रथामा गयो, देशैभरि माघ 2 गतेबाट गत माघ 2 गते गोला प्रथामा गयो र प्रधान न्यायाधीशलाई हामीले बेन्चमा उहाँ बसेर बेन्च हामीले उहाँको न्याय सम्पादन गर्नै पाउनु भएको छैन भने आज नेपाल बारले 107औँ दिनमा दिन आज 11:10 शुभ साइडमा महाभियोग दर्ता भएको भनेपछि यो नेपाल बारको आन्दोलन हो, यो जित नेपाली जनताको जित हो। नेपाल बार एउटा अगुवाईको रूपमा भूमिका खेले पनि भनेपछि यस्ता किसिमका खराब प्रवृत्तिलाई, यस्ता किसिमका गलत प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्दै नेपाल बारले आन्दोलन जनाउँदै गरेको आज। र
तर तपाईँहरूलाई आरोप लागेको छ अधिवक्ताज्यू, के आरोप लागेको छ भने नेपाल बार एसोसिएसनका 8-10 जना कालाकोटधारी अधिवक्ताहरूले न्यायमूर्तिलाई बर्खास्त गर्न आन्दोलन गरिरहेका छन्, देशको न्याय सम्पादनमा चाहिँ उनीहरूले अवरोध खडा गरिरहेका छन् भनेर तपाईँहरूलाई आरोप लागिरहेको छ।
हजुर, यो आरोप बिल्कुलै गलत हो, यो आरोपमा कुनै सत्यता छैन। म नेपाली जनतालाई तपाईँको टेलिभिजनबाट पनि म भन्न चाहन्छु कि यो नेपाली जनताले खराब प्रवृत्तिको विरुद्धमा न्याय एउटा कुरा के हुन्छ भने पदार्थ 107औँ दिन हो आज।
तर निरन्तर 100 कति दिन भन्नुभयो, 107 दिनदेखि देशको न्यायपालिका ठप्प छ, न्याय सम्पादनका कामहरू हुन सकिरहेको छैन।
हजुर,
त्यसको प्रमुख कारण त तपाईँहरू हो नि, नेपाल बार एसोसिएसनका तपाईँहरू हो, अधिवक्ताहरू हो।
हामीले के हो भन्दाखेरि यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीले न्यायपालिकामा पानी धमिलो भयो, न्यायपालिकामा शुद्धता भएन, न्यायपालिकामा भ्रष्टाचार मौलायो, व्यथिति मौलायो, विकृति मौलायो भने त्यस्तो किसिमको न्यायबाट जनताले त न्याय प्राप्त गर्ने कुरै भएन। तसर्थ यो के त भन्दा यस्तो किसिमको न्यायपालिकाबाट जनताले न्याय पाउन सक्दैनन्, प्रजातन्त्रको संस्थागत विकास हुनु पनि हुन सक्दैन। धेरै गणतन्त्रलाई यसले मलजल गर्नुको साटो यसले म गणतन्त्रको बिरुवा पनि निमोठिन्छ। तसर्थ हामीले आन्दोलन, सशक्त आन्दोलन उठाएका हौँ। भनेपछि हामीले त न्यायलाई अवरोध गरेका छैनौँ नि। अब हेर्नुहोस्,
तर सर्वोच्च अदालतमाथि नेपाल बार एसोसिएसनको सिन्डिकेट भयो, उनीहरूले चाहे न्याय सम्पादन हुने नचाहे न्याय सम्पादन नहुने भन्ने कुरा पनि त छन् नि।
नेपाल बारले सिन्डिकेट कहिल्यै गर्दैन। नेपाल बार भनेको हेर्नुहोस् है, न्यायपालिकाको एउटा रथको एउटा पाङ्ग्रा हो।
तर आन्दोलनले,
हेर्नुहोस्,
तपाईँहरूको आन्दोलनले न्याय सम्पादन कार्य रोकिएको कुरा त साँचो हो नि।
होइन, न्याय भाइ रोकिया छैन नि। हेर्नुहोस्, हामीले यो तपाईँको जस्तै कि अस्तिको दिनहरूमा पनि आजबाट सबै सेवाहरू सुचारू भए। एकातिर हामीले आन्दोलन गरेका नि थियौँ, कोभिडको एउटा लहर पनि एउटा कोभिडको भेरिएन्टको कारणले, ओमिक्रोन भेरिएन्टको कारणले पनि रहेको हो र हाम्रा के त भने मुद्दाहरू भएका छन्। 11 बजीदेखि 12 बजीसम्मको बिचमा एक घन्टाको एउटा अवधिलाई मात्रै हामीले आन्दोलनलाई बनाएर बाँकी समयमा न्याय प्रवाह भएका छन्। हामीले भ्रष्ट चोलेन्द्रबाट अब यस्ता किसिमका प्रधान न्यायाधीशबाट न्याय सम्पादन गर्न सकिन्न भन्ने हिसाबले उहाँलाई हामीले बेन्चमा बस्न दिएका छैनौँ। हाम्रो आग्रहलाई अरू न्यायमूर्तिले पनि सहयोग गरेका छन्। भनेपछि न्यायमा अवरोध आएको होइन, किनभने यो धमिलो पानीलाई सङ्ल्याउनु त समय लाग्छ नि। अब रोग लागिसकेपछि रोगलाई उपचार गर्न, डायग्नोसिस गर्न समय लागेको हो। नेपाल बारले डायग्नोसिस गर्दा गरेको हो यो नेपाल बारले भ्रष्टाचारी भनेको होइन। सर्वोच्चका बालवाला न्यायाधीश माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिबन्धले बोलेको छ यो कुरा, हामीले भनेको छैन। यो नेपाल बार सिन्डिकेट भन्ने कुरै आउँदैन यहाँ। नेपाल बार त पहरेदारी संस्था हो, वाचडगको भूमिका खेलेको हो। हामीले न्यायपालिकामा विकृति भयो, विकृति मौलायो, व्यथिति मौलायो भनेर हामीले औँला उठाइदिएको हो। र आज सबै राजनीतिक दलले हाम्रो देशैभरिका जनताको हामीलाई साथ समर्थन छ। पापड भन्ने संस्थाले हामीलाई सुरुका दिनमा सहयोग गर्यो। अहिले देशैभरि एउटा जनलहर आयो कि नेपाल बारले गरेको आन्दोलन सही छ भनेर।
तर तपाईँहरूको पावर, नेपाल बारको चाहिँ अलिकति क्षमता पावर हेर्दाखेरिमा हिजो जुन प्रधान न्यायाधीशको यो इजलासले, एकल इजलासले भनौँ अथवा भनौँ परमादेशले भनौँ, जुन सरकार बनेको थियो, आज त्यही सरकारले महाअभियोग दर्ता गर्न आउँदै गर्दा एउटा जनता अनौठोमा छन् क्या, आश्चर्यचकितमा छन्।
हजुर, हेर्नुहोस्, त्यो कुरा, त्यो प्रश्नको यो किन यो प्रश्नमा कुनै दम किन छैन भने एउटा हेर्नुहोस् है, हिजो त्यही सरकार त्यही पार्टी भन्ने कुरा आउँदैन। हिजो गलत काम गरेको कुन व्यक्तिलाई, गलत काम गरेको कुनै पनि संस्थाले गलत काम गर्छ, कुनै पनि व्यक्तिले गलत काम गर्छ भने गलत कामका विरुद्धको एउटा यो जागरण अभियान हो। भनेपछि हिजोको यो गरेर यो प्रसङ्ग फरक हो। हिजोको उहाँलाई शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने प्रसङ्ग फरक हो, यो प्रसङ्ग फरक हो। भने त्यो प्रसङ्गलाई यो प्रसङ्गलाई जोड्यो भने त मिल्दैन, त्यो प्रसङ्ग फरक हो, बिल्कुलै फरक हो। भनेपछि हिजो यो त न्यायपालिकामा व्यथिति भयो, न्यायपालिकामा भ्रष्टाचारयुक्त छ, न्यायपालिकामा भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर हामीले आवाज उठाएको हो नि। हामी नेपाल बारको सिन्डिकेट कसरी हुन्छ
तर बारभित्र पनि एकाग्रता छैन भनेर भन्छ सबै अधिवक्ताहरूबिचमा।
होइन? हेर्नुहोस्, अब हेर्नुहोस् है, अब म भन्छु केही साथीहरू, केही एकाध साथीहरू सेतोपट्टिमा जानुभएको छ, यो न्यायपालिकामा चाहिँ हामीले नेपाल बारको आन्दोलनको विरुद्धमा जानुभएको छ, उहाँ हामीसँग आइसक्नु भएको छ। यो नेपाल बार भनेको 20,000को 20,000भन्दा बढी कानुन विषयको छात्र सङ्गठन हो, उहाँहरू अलिक गल्ती गरे है भनेर उहाँ केही साथीहरू आइसक्नु भएको छ हाम्रो छात्र सङ्गठन मुनि भने केही व्यक्तिले असन्तुष्ट जाहेर हुनु स्वाभाविकै हो, तर समग्र 20,000को कानुन विषयको साथ नेपाल बारलाई छ। नेपाल बारले आन्दोलनहरू झकझकाएको छ, नेपाल बार पछि हट्दैन, भोलिका दिनमा पनि नेपाल बारले अघि बढ्छ, न्यायपालिका विरुद्ध व्यक्तिलाई खबरदारी गर्छ भन्न म चाहन्छु।
नेपाली जनताले जानेको र बुझेको कुरा के हो भने नेपाल बार एसोसिएसन भनेको अधिवक्ताहरूको एउटा न्यायमूर्तिहरूको एउटा सङ्गठन हो अथवा चाहिँ एउटा संस्था हो भन्ने बुझेका थियौँ नेपाली जनताले।
हजुर हजुर,
तर आज तपाईँहरूले जुन किसिमको हरकतहरू, जुन किसिमका क्रियाकलापहरू नेपाल बार एसोसिएसनभित्र देखियो नि, यहाँभित्र वकिलहरूबिच लडालड पनि देखियो, हानाहान पनि देखियो, त्यस्ता क्रियाकलापहरूले त राम्रो सङ्केत त गएको छैन।
हेर्नुहोस्, अब यो म यसलाई के भन्न चाहन्छु भन्दाखेरि म नेपाली जनतालाई हेर्नु, नेपाल बारभित्र नेपाल बार भनेको कानुन विषयहरूको छात्र सङ्गठन हो, मैले अघि नै भनिसकेँ। नेपाल बारमा हेर्नुहोस्, अब केही एकाध व्यक्तिहरूमा मैले अघि नै भने दुई चारजना साथीहरू कुरा नबुझेर लै लैमा सेतोपट्टि बाँध्न साथीहरू जानुभयो, तर उहाँहरू अहिले के त भने मैले गलत गरेँ है, म आखिर मेरो मूल घर त नेपाल बारै रहेछ भनेर उहाँ केही साथीहरूले इन्फर्मल्ली मलाई टेलिफोन पनि गरेर भन्नुभएको छ र यहाँ अनौपचारिक कार्यक्रममा चिया खाँदा कफी खाँदा त्यो कुरा उठेको पनि छ भने केही गल्ती त हुन्छ। हेर्नुहोस्, अब किन भन्दाखेरि एक दुई चारजना साथीहरूले नेपाल बारको विरुद्ध जानुभयो भन्दैमा नेपाल बारले सिन्डिकेटै गर्यो, नेपाल बारले चाहिँ एजेन्डा ल्याउन सकेन न्यायपालिकाको भन्ने मिल्दैन। नेपाल बारले ल्याएको एजेन्डा अत्यन्त राम्रो छ, यो सर्वस्वीकार्य एजेन्डा हो, किनभने यो नेपाल बारले ल्याएको एजेन्डा स्वरूप आज यो फल प्राप्त भएको छ। यो एउटा परीक्षा त नेपाल बारले पास गरेका छौँ नि आज, किनभने यो समावेदन पास हुनु पनि एउटा चान्चुने कुरा होइन। यो त अब प्रधान न्यायाधीशका अधिकारहरू, हक अधिकारहरू स्वतः कटौती भए आजबाट निलम्बित हुनुभयो भनेपछि नेपाल बारले आन्दोलन छेडेको कारणले यो भएको हो। गोला प्रथामा पनि नेपाल बारले गरेको हो। विगत 70 वर्षदेखिको जुन प्रधान न्यायालय ऐन 2008 आइसके पछाडि प्रधान न्यायाधीशले पेशी व्यवस्थापन गर्थे भने 70 वर्षको चेन अफ कमान्डलाई ब्रेक गरिदिएको छ। नेपाल बारको आन्दोलनको स्वरूप पनि हो। भनेपछि नेपाल बारले सिन्डिकेट गरेको छैन, न्यायपालिकाको रथ हो, एउटा रथ नेपाल बार हो, एउटा रथ अदालत हो। भनेपछि न्यायपालिकाको अर्को रथ नेपाल बार भएको हुनाले नेपाल बारले जहिले पनि न्यायपालिकामा जब विकृति भए, जब भ्रष्टाचार भए भन्ने आवाज उठाउने आउने संस्था हो। यो मैले अघि नै भने वाचडगको भूमिका एउटा निर्वाह गरेको, नेपाल बारले गलत गरेको छैन। यो एउटा उल्लास आएको छ आज, हामी एकदम उत्साहित भएका छौँ, आज नेपाली जनता उत्साहित भएका छन्। अब आजका दिनपछिबाट अब जनताले न्याय अझ पनि स्वच्छ रूपमा पाउनेछन्, निर्भीक ढङ्गले पाउनेछन् भन्न हामी खुसी छौँ,
तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतबाट निकाल्न सकेकोमा, निकाल्ने अभियानमा पहिलो स्टेप चालेकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
हामी खुसी। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले चाहिँ 22-23 वर्ष भयो वकालत पेसा गरेको। हेर्नुहोस्, म त्यो भन्न चाहन्छु, म 22-23 वर्ष म सर्वोच्चमा मैले प्र्याक्टिस गर्दै आएको छु र म एउटा तपाईँले संस्थागत रूपमा नेपाल बार खुसी भएको छ, व्यक्तिगत रूपमा म खुसी भएको छु, म उत्साहित भएको छु आज, किनभने यो भोलिका दिनमा यो दुई तिहाईले पारित गर्नेछ, चोलेन्द्र शमशेर बहिर्गमित हुनेछन् र न्यायपालिकामा अर्को एउटा के त नयाँ व्यक्ति आउनुहुनेछ र उहाँले चाहिँ एउटा सही नेतृत्व गर्नुहुनेछ र देशलाई न्याय दिनबाट उहाँले चाहिँ अग्रसर हुनुहुनेछ र जनताका हक स्थापित गर्ने कुरामा उहाँ दत्तचित्त हुनुहुनेछ र न्यायपालिकाबाट सम्पादित न्याय, जसरी खोलाको पानी मैले अघि नै भने कञ्चन पानी कल्ल बग्छ, त्यो किसिमको न्याय हुनेछ र एउटा जनतालाई एउटा न्याय प्रजातन्त्रमा गणतन्त्रमा जबसम्म न्याय जनताले पाउन सक्दैनन् तबसम्म गणतन्त्रले कुनै पनि एउटा गति लिन नसक्ने हुँदा प्रजातन्त्रको एउटा दरिलो खम्बा न्यायपालिका भएको हुनाले, प्रजातन्त्रको दरिलो खम्बा, गणतन्त्रको दरिलो खम्बा न्यायपालिका भएको हुनाले न्यायपालिका मकिँदा बित्तिकै गणतन्त्र पनि एउटा फस्टाउँदैन, प्रजातन्त्र नफस्टाउँदैन। अब यो चाहिँ चोलेन्द्र शमशेर बहिर्गमित भइसकेपछि हामीले न्यायपालिकामा संरचना सुधारका कुरा आउनेछन्, पुनर्नियुक्तिका कुराहरू आएका उठेका छन्। अब यसलाई कसरी लैजाने नेपाल बारले एजेन्डा पनि तय गर्ला र भावी दिनहरूमा कसरी प्रस्तुत हुने, पिकअप कसरी गर्ने भन्ने कुरा नेपाल बारले तय गर्छ। त्यही अनुसार हामीले आफ्ना कार्यक्रमहरू ल्याउला, हामीले पनि तपाईँको मिडियामा बोलाउँला केही र आजको दिनबाट नयाँ सुरुवात गरेको छ भन्न चाहन्छु म। हस्, धन्यवाद।
हुन्छ, अमूल्य समय दिनुभयो।
हस् हस्, thank you.